प्राविबाट बिपिसा न्यौपाने ज्यूलाई आफ्नो कविता वाचन गर्नको लागि म यस मञ्चमा निमन्त्रणा गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, अतिथिज्यू, शिक्षक शिक्षिकाहरू र आउनुभएका सबैजनालाई मेरो नमस्कार। म श्री मनकामना प्राथमिक विद्यालयबाट एउटा सानो मुख स्वास्थ्य सम्बन्धी सानो कविता भन्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। म सधैँ साबुन पानीले हात धुने नै गर्दछु। बिहान बेलुका म खानापछि दाँत सफा गर्दछु। जिब्राइ भन्ने संस्थाको नाम सबैलाई थाहा होला। मुख र दाँतको सरसफाइ ज्ञान यसले चाहिँ होला। हामीले सधैँ हाम्रो मुखलाई सफा नै राख्नु छ। फ्लोराइडयुक्त यो दन्तमञ्जन प्रयोग गर्नु छ। गुलियो चिज खाइसकेपछि मुख गर हो कुल्ला। जिब्राइले मुख स्वास्थ्य ज्ञान दिएसी हो बल्ल। जिब्राइ भन्ने यो एउटा संस्था हाम्रोमा आएको छ। स्कुलमा मञ्जन बुरुस फ्रीमा दिएको छ। घरको खाजा घरको खाना खानु नै असल। दाजु र भाइ दिदी र बहिनी नजानु पसल। रङ्गिन चक्लेट चाउचाउ बिस्कुट म खाँदै खाँदिनँ। मकै र भात मास खाजा नभई म स्कुल जाँदिनँ। घरको खाना थपेर खान्छु, फाल्न म जान्दिनँ। हरियो साग दिनहुँ खान्छु, लाज म मान्दिनँ। मिठो र नमिठो भनेर म कहिले म दोष लाउँदिनँ। हाँसेर खान्छु, हाँसेर पढ्छु, घमण्डी बन्दिनँ। मुख सफा सम्बन्धी शिक्षा संस्थामा पढेको, स्कुल मेरा चम्किला दादा छैनन् सरेको। स्कुलमा खाजा खुवाउने कार्यक्रम आएको छ, ताजा सफा पोसिलो खाजा रमाइलो लागेको छ। जिब्राइ भन्ने एउटा संस्था मितेरी लाउने छु। हजुरले निम्तो दिएमा म त फेरि नि आउनेछु। नराम्रो र नमिठो पनि नगर्नु तिरस्कार। यति भन्दा म बिदा माग्छु, सबैलाई नमस्कार।
धन्यवाद मनकामना प्राविकी बहिनी बिपिसा न्यौपानेलाई। उहाँले घरको खाना।